तपाईँ चाहिँ यहाँ मलाई त्यो सोध्नुभन्दा त्यहाँको स्थानीय जनतालाई बुझ्नुहोस् है।
होइन होइन, चौतर्फी रूपमा मान्छेले त्यही कमेन्ट गरे हेर्नु न, अनि त्यही बुझेरै भने फेसबुकभरि हेर्नु त सञ्जालभरि कमेन्ट नै कमेन्ट आएको छ तपाईँलाई।
तपाईँले त्यहाँको जनताको कुरो बुझ्नु भएको छ? के बुझ्नुभयो? के बुझ्नु अनि के बुझ्नु होइन, तपाईँले के बुझ्नुभयो भन्नुहोस् त? तपाईँले के बुझ्नुभयो त्यहाँ? तपाईँले बुझाएको चाहिँ मलाई भन्नुहोस्, कहाँ थर्काएको हो त्यो?
सेनालाई थर्काउनु भयो तपाईँले भन्छन् क्या मान्छे।
क्याप्टेन साहब भनेर थर्का हुन्छ?
समन्वय भइरहेको थियो, तपाईँ गएर
सेनाले बिन्ती गर्दा पनि तपाईँले चाहिँ आफ्नो कुरा गरिछाड्नु भयो अरे क्या।
तपाईँलाई सुन्नुहोस् यहाँ, सुन्नुहोस् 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 कुरा सुन्नुहोस् है। विगत 15-20 वर्षदेखि त्यो जुन बोटलनेक छ, त्यो अधिक के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटलनेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नुभयो होला, त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति व्यग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ।
उपत्यका।
उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकारसँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ। र त्यो खोल्ने क्रममा त्यो हामी माकलबारीको मेरो सचिवालयमा हामी केही समय होल्ड गरेको थियौँ। र मैले अधिकार सम्पन्न बागमतीको चाहिँ अध्यक्षलाई मैले भने, तपाईँले चाहिँ उहाँ नेपाली, उहाँको ब्याकग्राउन्ड नेपाली सेना हो, नेपाली सेनाको पूर्व कर्नेल हुनुहुन्थ्यो उहाँ। उहाँलाई तपाईँ नेपाली सेनासँग आएको र तपाईँ समन्वय गर्नुहोस् है भनेको थिएँ मैले। त्यहाँ चाहिँ नेपाली सेनाको टुकडी बस्दो रहेछ होइन। त्यो पर्खाल कुनै अवस्थामा चाहिँ तपाईँले हेर्नु भत्काउँदा पनि देख्नुभयो होला, पहिला पनि हेर्नुभयो होला। त्यहाँको मान्छेहरू कति बेग्रो थिए, त्यहाँको प्रदेश सांसदले भन्नुभएको छ, त्यहाँको स्थानीय मान्छेले भन्नुभएको छ त्यो बाटो खोल्न कति जरुरी छ भनेर। विगतमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री भएको बेलामा गएर त्यहाँ हेर्नुभएको, तर नखुलेको, त्यहाँको जनताको गुनासो थियो। त्यही सिलसिला लिएर म पनि सँगै टिमसँग म गएको थिएँ। गइसकेपछि त्यो उहाँलाई समन्वय गर्नु भनेको थिएँ र त्यहाँ गएर चाहिँ काम सुरु भयो। काम सुरु भइसकेपछि त्यहाँ सबै हुनुहुन्छ प्रतिनिधिहरू, स्थानीय मान्छेहरू जम्मा हुनुभएको छ बाटो खुल्न लाग्यो भनेर खुसी मनाउनको लागि। त्यसपछि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहब चाहिँ साइडमा मलाई बोलायो भने हुन्थ्यो। अब मलाई बोलाउनु भन्दा नि अधिकार सम्पन्न बागमतीको चाहिँ प्रमुखलाई अथवा त्यहाँको प्रतिनिधिलाई उहाँले कुरा गर्नुपर्ने हो, किनभने सांसदले हामी कसैलाई पनि सरकारी चाहिँ अधिकारीलाई हामी आदेश दिँदैनौँ, हामी दिने पनि होइन र हामीले भन्ने पनि होइन। केही स्थानीय जनताको कुरा भए हामी भन्न सक्छौँ, हामी जनताको चाहिँ समस्या बोक्ने हो। त्यही सिलसिला क्याप्टेन साहब आउनुभयो। त्यसपछि त्यहाँ चाहिँ सूचना, उहाँहरू नेपाली सेना सूचना पुनः 5 मिनट ढिला भएको थियो। उहाँ आउनुभयो, उहाँ यसै क्याप्टेन साहब युनिफर्ममै हुनुहुन्थ्यो। त्यही म अब आम पब्लिकको बिचमै थिएँ। आम पब्लिकको बिचमा चाहिँ बाटो खोल्नु चाहिँ कुनै हालतमा खोल्नुपर्छ भन्ने कुरा तपाईँले त्यो ब्याकग्राउन्डमा सुनिरहनु भएको थियो। र क्याप्टेन साहब यो चाहिँ अधिकार क्षेत्र बागमतीको अधिकार क्षेत्रभित्र पर्छ, यो करिडोर हो, यो बाटो करिडोरको मापदण्ड। तपाईँले माकलबारीको त्यहीँसम्म चाहिँ बाटो खुलेको देख्नुहुन्छ, पिच बाटै पछाडिपट्टि पनि देख्नुभएको झन् 100 मिटर 150 200 नै हुनसक्छ, कति एक्ज्याक्ट मलाई मैले नापिनँ। त्यो चाहिँ खोल्नु, त्यो रोकी बोटलनेक बाटो त्यो खोल्नुको लागि धेरै लामो छ मैले भने। त्यसपछि क्याप्टेन साहब यो चाहिँ खुल्छ, यो चाहिँ बागमतीको नेपाल ट्रस्टसँग जोडिएको जग्गा हो। त्यो नेपाल ट्रस्ट भए पनि त्यो करिडोरको बाटो मापदण्ड हो, करिडोरको मापदण्ड हो त्यो। त्यो कुनै कसैको जग्गा अथवा नेपाल ट्रस्टको बिचबाट अथवा कसैको बिचबाट बाटो खोल्न लागेको होइन, त्यो बुझ्नु होला। त्यही सिलसिलामा क्याप्टेन साहब यो यस्तो बाटो खुल्छ मैले भने, मैले एकदम साफ भनेर भनेको छु। म स्वयं एउटा अफिसर ब्याकग्राउन्डबाट आएको, फौजी ब्याकग्राउन्डबाट आएको, म फौजीको सम्मान बुझ्छु। र नेपाली सेनाको विषयलाई लिएर विभिन्न सामाजिक सञ्जाल न्युजमा नि हेरेँ मैले। सधैँ नेपाली सेनाले चाहिँ नागरिक सर्वोच्चतालाई सधैँ स्वीकार गरेको छ। कठिन परिस्थितिमा नेपाली सेनाले चाहिँ देशलाई जोगाएको हामीले हिजो अस्ति भर्खर देखायौँ। त्यो नेपाली सेनाप्रति कुनै किसिमको छैन। त्यो सामान्य कुरा हुँदै गर्दा फेरि उहाँको हाकिम आउनुभयो, त्यहाँ कर साहब आउनुभयो, कर साहब उहाँ चाहिँ गङ्गा बराल त्यो हेर्ने उहाँको मातहतमा पछि उहाँ आउनुभयो, तुरन्तै जानकारी भइसकेको थियो। 2-3 मिनटको बिचमा चाहिँ त्यहाँ सूचना त्यहाँ नपुगिसकेको त्यो बिचमा भएको कुरालाई लिएर जनताको विकासका कुरालाई सधैँ नेपाली सेनाले सहयोग गरेको छ। र पछि नेपाली सेना कर साहब हामी सँगै बसेर बेलुकासँग खोलेको हामीले।
त खबर त यसरी आएको छ कि सेना त तपाईँसँग चाहिँ नि बेहिसाब रिसाएको छ, तपाईँको व्यवहारलाई लिएर निकै धेरै आक्रोश छ त्यहाँभित्र, औपचारिक रूपमा त्यहाँबाट अवधारणा आउँदैछ भन्ने कुरो आइरहेको छ,
गलत। अब कसले के गर्छ मलाई थाहा छैन, होइन मलाई के छ मलाई थाहा भएन त्यो कुरो, के आउँछ कसो आउँछ मलाई थाहा पनि भएन, मलाई त्यो सरकार पनि राख्दिनँ म। मैले भनेको कुरो त्यो खोल्नुपर्ने बाटो त्यो खोल्ने नेपाल ट्रस्टसँग जोडिएको विषय थियो। नेपाल ट्रस्टको चाहिँ पूर्वाधार मन्त्रीको अध्यक्ष त्यहाँ हुनुहुन्छ, त्यहाँ उहाँको प्रतिनिधि त्यहीँ सँगै हुनुहुन्छ, सबै सरकारी निकाय छन्, सरकारी निकाय सबै छन्।
त्यो भनिरहनु भएको छ तपाईँले।
म सांसद एक्लैले गएर डोजर लिएर गएको विषय हो त्यो।
के हो?
त भन्नेले त के भन्यो भने राजु पाण्डे माननीय भइसके तर गुन्डागर्दीको शैलीमा त्यहाँ उत्रिए।
हो
त्यो त सुन्नुभयो होला।
डोजर लिएरै गए।
त्यो कुरा चाहिँ तपाईँहरूको सामाजिक सञ्जाल केले भनेको त्यहाँ जनतालाई सोध्नुहोस्, त्यो जनतालाई सोध्नुहोस्, त्यहाँको जनतालाई गुन्डागर्दी हो कि गर्नुपर्ने काम भएको थियो? अहिलेसम्म 15-20 वर्षसम्म नभएको काम भयो भने खुसी हुनुभएको छ। त्यो कुरा हेर्दै यो चाहिँ कसरी सेनासँग त कुरा मैले मेरो तपाईँले भन्नुहुन्छ अनुमति पत्र दिए, अनुमति पत्र भनेको चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय भनिसकेँ मैले।
सेनासँगको व्यवहारलाई लिएर अनुमति पत्र मात्र देखाइदिनुहोस् न भनिरहेको विषयलाई लिएर
सेनाको टुकडी त्यहाँ बसेको र मैले त्यहाँको चाहिँ अधिकार सम्पन्न बागमतीको अध्यक्षज्यू भन्नु न, उहाँ सेना ब्याकग्राउन्ड भएको कारणले कोअर्डिनेसन गर्नुहोस् र जानकारी दिन्छु मैले भनेर पठाएकै छु त्यहाँ माथि। त्यो कुरै हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही मिनट चाहिँ उहाँ आउनुभयो युनिफर्ममा, क्याप्टेन साहब भिडमा आउने पनि होइन, भिडमा चाहिँ केही छ भने साइडमा बोलाएर केही छ भने सोध्नु पर्थ्यो। अझ मलाई भन्दा बेटर चाहिँ तपाईँको चाहिँ अथोरिटीलाई सोध्नु पर्यो। अथोरिटी मेन भनेको त म त प्रतिनिधि हो त्यहाँको, अधिकार सम्पन्न बागमती परियोजना कुरा हो, केबिडिएको कुराहरू हो होइन। र त मैले चाहिँ स्थानीय जनताको हिसाबले म त जनप्रतिनिधि हो नि त, जनताको मुद्दा बोक्छु नि त, जनताको मुद्दा बोक्छु नि, भोलि नै बोक्छु म। र हामी कुनै पनि संस्थाप्रति होइन, म त सधैँ मेरो निर्वाचनको चाहिँ क्याम्पेनको सिलसिला नेपाली सेना सधैँ उच्च सम्मान गर्छु मैले। नेपाली सेना भनेको एउटा गौरवमय इतिहास बोकेको सेना हो, देशको अन्तिम शक्ति हो। मलाई थाहा छ त्यो कुराहरू, त्यो वर्दीको इज्जत गर्न मलाई आउँछ र मैले उहाँलाई क्याप्टेन साहब भनेको छु, मैले हेर्नु होला क्याप्टेन साहब भनेको छु।
त्यो पछि सेना सैनिक नेतृत्वसँग यहाँको संवाद चाहिँ भयो कि भएन यो इन्सिडेन्ट पछि?
पछि कर साहब आउनुभयो त्यहाँ, त्यो त्यहाँ उहाँको इमिडिएट बोस उहाँलाई पनि जानकारी आइसकेको थियो। त्यसपछि सँगै बसेर हामी त्यहीँ सँगै चिया खाएर बसेर खोलेको थियो। पछि थप डोजर गएको छ त्यहाँनिर।
यो अहिले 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 चर्चामा भइरहेको घटनाक्रमलाई चाहिँ के भनेर बुझ्ने त अब यो किन यस्तो भयो?
अब यसलाई चाहिँ के हो भनेदेखि त्यो बाटोको विषयभन्दा पनि यो चाहिँ कसैलाई चाहिँ खुइल्याउने होइन र कसैको चाहिँ मानमर्दन गरेको चाहिँ देखाएर यो सामाजिक सञ्जाल लगायत विभिन्न उसमा चाहिँ धमिलो पानीमा माछा मारेको जस्तो लाग्छ मलाई। हामी जनताको प्रतिनिधि, जनताको मुद्दा बोक्छौँ। के भएको थियो भन्ने कुरा तपाईँले होइन, मैले भनिहालेँ त्यो सरकारी, मैले योसँग संवाद भएको नभएको मैले भन्न आवश्यक छैन।
यो विषयलाई लिएर प्रधानमन्त्रीसँग संवाद भयो यहाँको यो बिचमा
तर तपाईँले के बुझ्नु पर्यो भनेदेखि अधिकार सम्पन्न बागमती करिडोरको विषय त्यो मापदण्ड हो, त्यो मापदण्ड त यता पनि खुलिया छ उता पनि खुलिया छ, जनताको चाहिँ जग्गा चाहिँ गएको छ नि त करिडोरको बाटोमा। अनि त्यो चाहिँ सधैँ 15 वर्षदेखि किन खुलेन त? खुलाउनु पर्ने थियो। मैले चुनावी क्यामेरा मैले बाचा पत्रमा लेखाएको छु त्यो कुराहरू र मैले पहल गरेको थिएँ खुलाउनु पर्छ भनेर। मैले केही महिनादेखि नै पहल गरिरहेको थिएँ मैले, अहिले हिजोको कुरा मात्रै होइन, तिन महिना अगाडिदेखि मैले पहल गरेर विषय हो त्यो।
त तपाईँले यो भन्नुभयो भन्नेहरूले थप के पनि भने त्यहाँ समन्वय भइरहेको थियो, 5-7 मिनटमा मिल्न नि सक्थ्यो।
भनेको
राजु पाण्डे हिरो भनेर जानुभयो, त्यहाँनिर चाहिने आफ्नो चाहिने ऊ देखाउनु भयो।
ओहो त होइन, तपाईँले त्यो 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 कुरा म
प्रभाव देखाउनु भयो भनेर भन्ने के।
तपाईँ सुन्नु भएको छैन चर्चा परिचर्चा?
सधैँ जनताको सेवक होइन, कसले चर्चा परिचर्चा छोडिदिन्छ, म सधैँ जनताको सेवक, जनताको मुद्दा बोक्छु, that's all
यो
भएको त्यही हो,
भएको त्यो। मैले त्यो नेपाली सेनालाई जोडेर मैले साहब भनेर लगाइरहेको छु, क्याप्टेन साहब भनिरहेको छु, सुन्नु भएको छ त्यो शब्द।
त्यो भन्नुभएको छ, सुनिन्छ।
म सम्मान गर्छु अफिसरको, हामी सरकारी सर होइन, त्यो भिडमा त यसरी भिडमा शान्त सर त्यहाँ मान्छे पब्लिक देख्नु भएको छैन।
साप त छ, शैलीले साप पार्नुभयो भन्दैछन् क्या,
भिडमा पनि के गर्नु पर्थ्यो भने साइड बोलाएर कुरा गर्नुपर्ने अवस्था थियो, उहाँ आफै आउनुभयो कि केही ल्याप्सेस चाहिँ मिस्टेक चाहिँ भएको छ। किनभने भिडमा भन्दा साइडमा बोलाएर के थियो के हो भन्ने छुट्टी कुराहरू चाहिँ हेर्ने नि, म निस्किहाल्थेँ नि। पछि कर साहब आउनु छुट्टी कुरा भयो, हामी त्यो कर साहब आउनु भएको छ त छुट्टी कुरा आयो सर, माथिबाट जानकारी आयो हामीलाई। केही मिनट 2-3 मिनटको त्यो मिसअन्डरस्ट्यान्डिङलाई लिएर त्यो कुरो चाहिँ सामाजिक सञ्जालमा त्यो विकासका कुराहरूलाई छोडेर एउटा संस्था सम्मानित सम्मानित सम्मानित, म त सम्मान गर्छु नेपाली सेना, हेर्नुहोस् सधैँ सम्मान गर्छु म, त्यो गौरवमय इतिहास बोकेको संस्था हो त्यो।
विवादका कुरा चर्चामा आयो होइन।
हामी त त्यही हेर्नुहोस्, हामी त्यही सन्तान, वीर पुर्खाको सन्तान हो हामी सधैँ सम्मान गर्छौँ। त्यही संस्थाभित्र हाम्रा पुर्खाहरू हुर्केका बढेका लगायतका काम गरेको छौँ। त्यस कारणले यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। थप कुरा
मिसअन्डरस्ट्यान्डिङ भएको भए कसरी मिलाउने हो क्या अब तपाईँहरूले?
म के कुरा यही नै हो, के मिलाउने के नमिलाउने, के भएको छ र? केही भएकै छैन।
सेना रिसायो भन्दैछन् क्या
कहाँ सेना र हामी सँगै बसेर खोलेका छौँ पछि
आज र प्रधानमन्त्री र प्रधान सेनापतिको पनि भेट भयो
सँगै।
थाहा भएन मलाई, त्यो विषय थाहा भएन।
भनेर भन्ने छ, तपाईँकै विषय लिएर भनेर भन्ने पनि आइरहेको छ क्या सञ्जालमा।
हेर्नुहोस् होइन, मलाई थाहा नभएको विषय होइन, मलाई थाहा छैन। त्यो मिडियामा के के सबै सत्य हुन्छन्, सबै सत्य छन् हुन्छ त ल भन्नु न तपाईँहरू, मिडिया ट्रायल हुन्छ नि त ल, तपाईँ साथीहरू भन्नुहोस् त।
त्यो त अलि हुँदैन।
प्रधानमन्त्रीज्यूले तपाईँलाई बोलाउनु भएको हो कि होइन?
होइन, तपाईँ कतिपय कुराहरू हाम्रो रिपोर्टिङका कुराहरू के होला त्यो कुरा सबै खुलाउन आवश्यक गर्नुपर्ने के अथोरिटीले गर्ने हो। अथोरिटी भनेको
त्यसो भए बोलाउनु भएको रहेछ।
त्यसो भए बोलाउनु भएको रहेछ भनेर बुझ्न पाइयो।
अधिकार सम्पन्न होइन। तपाईँले यसरी केही कुरा अथोरिटी छ त्यहाँ, सरकारी अथोरिटी छ, सरकारी अथोरिटी हुँदा हुँदै अर्को अथोरिटी डिस्कस गर्न आवश्यक छ र
यो तपाईँलाई किन सोधे भने मिडियामा आएको सबै सत्य हुन्छ भनेर भन्नु हो नि, त्यही भएर तपाईँ मार्फत पुष्टि गराउन खोजेको क्या प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भएको हो होइन यो विषयमा भनेर।
तपाईँले होइन, तपाईँले एउटा कुरो के कुनै पनि चाहिँ सांसदज्यूहरू होइन, हामी सत्तारूढ पार्टीका सांसद हो, हाम्रो चाहिँ पार्टीको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। हामीले आफ्नो रिपोर्टिङ गर्ने, आफ्नो समस्या राख्ने कुरा त जो कोही पनि, म मात्रै होइन, हाम्रो सबै 182 जना सांसदहरू पनि सम्पर्कमा आफ्नो कुरा राख्नु पर्ने नि त।
तपाईँले राखिसक्नुभयो
आफ्नो होइन, मैले 3 महिनादेखि नै पहल गरेर भनेको तपाईँलाई होइन, मैले यस विषय यति नै भने होइन, हिजो
नै अहिले भने हिजोको विवादपछि क्या,
होइन, यो हजुरले
गर्न पनि थियो, काम भयो, मिसअन्डरस्ट्यान्डिङ र मेरो आफ्नो कुरा पनि स्पष्ट धारणा मैले आफ्नो उसबाट दिँदैछु, होइन, दिँदैछु मैले मेरो उसमा पेजमा
त्यसपछि संवाद क्या। ए तपाईँको सञ्जालबाट
माफी माग्दै हुनुहुन्छ भन्नुहोस् न,
म दिन्छु।
आउँछ
माफी माग्छु भन्नुहोस् न।
होइन, त्यो कुरा गलत कुरा, गलत काम गरेर माफी, तपाईँ उचाल्ने काम नगर्नुहोस्, उचाल्ने काम नगर्नुहोस्।
होइन? त्यो त उहाँले भन्नुहुन्छ आफ्नो कुरो, आफ्नो कुरो आफै भन्नुहुन्छ उहाँ।
तपाईँ चाहिँ त्यहाँको विकास निर्माणको कुरा, त्यहाँ भएको जनताको कुरा नगर्ने, अनि एउटा इन्स्टिट्युसन र अर्को इन्स्टिट्युसनभित्र लडाउने काम चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, यो लडाएर फाइदा हुन्न, यही भएर बिग्रिया देश
लडाउन खोजेको होइन, प्रधानमन्त्रीले बोलाउनु भएको छ, प्रधानमन्त्रीले बोलाइसकेपछि माफी माग्छु भन्नुहोस् न भन्नु खोजेको।
हो। कसले भनेको? तपाईँले गलत क्वेसन सोध्नु भएको छ, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्। तपाईँलाई मैले, तपाईँहरू धेरै जस्तो साथीहरू हिजो हामी चाहिँ अर्को संस्थामा हुँदाखेरि पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो, हामी कसरी काम गर्थ्यौँ हो। तपाईँले हिजोको कुरा भन्नु, आज मैले भन्नै पर्ने हुन्छ। हिजो चाहिँ हामीले आफ्नो कर्तव्य पालनका सिलसिलामा सङ्घीय सरकारका चाहिँ प्रतिनिधि हामी बिच मुठभेड हुनुवाला स्थिति थिएन, थिएन भन्नुहोस् न।
मुठभेड भएको पनि हो।
मुठभेड भएको होइन, दुईवटा वर्दीबिच लडाइँ हुन खोजे होइन, हामी राम्रो काम गर्न खोजे, हाम्रो सहयोग थिएन, तर अहिले सहयोग छ, हामीलाई काम गर्न सहिलो भएको छ। देख्नु भएको छ त्यहाँनिर तपाईँको चाहिँ नेपाली सेनासँगै बसेर हामी खोलेका छौँ, बेलुकासम्म बसेर, त्यो कुरो त काहीँ पनि आएन। सँगै मिलेर खोले भन्ने कुरा खालि क्याप्टेन साहबसँग भएको कुरा, क्याप्टेन साहब यस्तो हो यस्तो खुलिन्छ मात्रै भनेर के भएको छ मिसअन्डरस्ट्यान्डिङ? हेर्नुहोस्, म बुझ्छु, त्यस कारण यसलाई चाहिँ यसरी बुझ्दिनँ अनुरोध गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।